नमस्कार, Technical Advice for You YouTube च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ रहनेछ। आजको टपिक भने आफ्नो फेसबुकको बायो स्टाइलिसमा कसरी राख्ने भन्ने बारेमा रहनेछ। त्यसैले तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, किनकि मैले स्टेप बाई स्टेप बताउने छु। आजको टपिक सुरु गर्नुभन्दा पहिले तपाईले हेरिरहनु भएको Technical Advice for You YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नुहोला। म यस्तै यस्तै तपाईलाई काम लाग्ने भिडियोहरू अपलोड गर्दै जानेछु। सुरु गरौँ आजको टपिक। तपाईको फेसबुक अकाउन्टलाई खोल्नुहोला साथीहरू। खोलिसकेपछि यहाँ थ्री लाइन देख्नुहुन्छ, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईको प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गएपछि स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँ एडिट पब्लिक डिटेल्स भनेर देख्नुहुन्छ तपाईले, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ देख्नुहुन्छ एड बायो, एड बायोमा क्लिक गरिदिनु होला। अब यसमा कसरी आफ्नो बायोको स्टाइलिस ल्याउने त तपाईलाई म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो लिङ्कबाट गएर तपाईले धेरै खालको बायोहरू देख्नुहुन्छ, त्यसबाट कपी गरेर पेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि म ब्राउजरमा जान्छु। ओके, यहाँ धेरै खालको देख्नुहुन्छ साथीहरू। फेरि पनि रिपिट गर्न चाहन्छु, यो क्रोम ब्राउजर मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राख्दैछु, त्यो लिङ्कबाट ओपन गरेर यहाँको स्टाइलहरूलाई कपी गरेर त्यहाँ पेस्ट गरिदिनु होला। यहाँ देख्नुहुन्छ बायो 3, तपाईँलाई चुज गर्नुहोला, कुनै पनि तपाईँलाई मनपर्ने बायोको कुनै पनि कपी गर्नुहोला। म कुनै पनि एउटा कपी गरेर तपाईँलाई देखाउँछु। ओके, म यसलाई कपी गर्छु। कपी गरिदिन्छु। त्यसपछि आफ्नो अहिलेको बायो भनेको अप्सनमा हामी गइरहेका छौँ, त्यसमा पेस्ट गरिदिनु पर्ने हुन्छ। यसलाई पेस्ट गरिदिनु होला। यहाँ ल्याएर पेस्ट गरिदिइसकेपछि यहाँ सेभ भन्ने अप्सन देख्नुहुन्छ तपाईँले, यो सेभ अप्सनमा क्लिक गरिदिनु होला। ओके, तपाईँको बायो सेभ भइसकेको छ साथीहरू। तपाईँले आफ्नो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। जस्तै म प्रोफाइलमा जान्छु, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक गरी कमेन्टमा अवश्य लेख्नुहोला अनि साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद।